रेडियो पावर घटना विषयको सशक्त संवाद।
एकमणि नेपालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब भुटानी शरणार्थीको समस्या चाहिँ नेपालमा फेरि एकपटक बल्झिने हो कि भन्ने त्रासको रूपमा यसलाई लिन थालिएको छ। प्रकरण चाहिँ छ, अमेरिकाले डिपोर्ट गरेको भनिएका 10 जना भुटानी नागरिक जो नेपालमै भुटानी शरणार्थीको रूपमा शरणागत भएर तेस्रो मुलुक पुनर्स्थापना अन्तर्गत अमेरिका पुगेका थिए भनिन्छ।
हो,
यो प्रकरणमा मुछिएका 10 जना मध्ये 4 जना त नेपालको अध्यागमनकै नियन्त्रणमा आएको विषय बाहिरिएको छ, जो झापामा यो विषयले अन्यलता पनि सिर्जना गरेको छ। यसलाई हामी कसरी बुझ्न सक्छौँ? अब यो बल्झियो?
अब बल्झियो भनेर त अब हामी कहाँ चाहिँ झन्डै 80,000 90,000 चाहिँ शरणार्थीहरू चाहिँ थर्ड कन्ट्री सेटलमेन्ट भएर गएका हुन् होइन।
हजुर
अब विभिन्न कन्ट्रीमा गएका थिए, सबभन्दा बढी अमेरिका गएका हुन्।
हजुर
म जुन बेला झापामा म सिडिओ थिएँ त्यस बेला चाहिँ त्यो जाने क्रम निरन्तर भइराखेको थियो र म त्यहाँबाट यता आएपछि पनि त्यो क्रम थियो र अहिले चाहिँ त्यो क्रम रोकिएको छ।
हजुर
अब जुन मैले पनि 10 जना जति कति चाहिँ शरणार्थीहरू चाहिँ डिपोर्ट भए, केही शरणार्थी चाहिँ थिम्पू डिपोर्ट भए।
हजुर
किनभने अब मैले सरसर्ती हेर्दाखेरि नेपालमा गएकाहरू नेपालमै आएर डिपोर्ट भयो भने चाहिँ त्यो नेपालको जिम्मेवारीभित्र पर्ला।
हजुर
तर यो कन्ट्री भएर गए तापनि अमेरिकाले चाहिँ यो भुटानी मान्छे हुन् है भनेर त उसले भुटानलाई डिपोर्ट गर्यो भनेपछि त्यो चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्दैन जस्तो मलाई लाग्छ।
हजुर। तर 1,13,000 तेस्रो देश पुनर्स्थापना भएका हुन्थ्यो अमेरिका, क्यानाडा, अस्ट्रेलिया सहित विभिन्न युरोपेली देशहरू। त्यसमा सबैभन्दा बढी अमेरिकै गएका थिए। त्यसबाट 10 जना डिपोर्ट भुटान भए। अमेरिकाले ट्राभल डकुमेन्ट बिना त ती पक्का डिपोर्ट भएनन् फेरि। त्यो त भुटानले ट्राभल डकुमेन्ट बनाइदियो होला र नि डिपोर्ट भए।
अब त्योभन्दा पनि के हो भनेदेखि अमेरिकाले डिपोर्ट गर्दा यी भुटानी हुन् भनेर डिपोर्ट गर्यो, नभएदेखि भुटानमा डिपोर्ट गर्नु पर्ने थिएन।
हजुर, तर
नेपालबाट सामान्यतया जुन कन्ट्रीबाट गएको हो त्यो कन्ट्रीमा डिपोर्ट गर्ने चलन छ, तत्काल डिपोर्ट हुँदाखेरि होइन। जस्तै यो हाम्रो कन्ट्रीबाट फ्लाइ गरेर गयो र उहाँ चाहिँ इन्ट्री हुन पाएन र डिपोर्ट भयो भनेदेखि हाम्रै कन्ट्रीमा चाहिँ फिर्ता पठाइदिन सक्छ।
हजुर भनेपछि यो केस हजुर जस्तो कस्तो अलिक फरक भन्नाले
तर यो केस अलिक फरक छ। यो केस अलिक फरक छ। अलिक फरक के छ भनेदेखि उनीहरूलाई चाहिँ यो भुटानी चाहिँ नागरिक हुँदै भनेर उसले भुटान थिम्पूमा डिपोर्ट गर्यो। थिम्पूमा डिपोर्ट गरेको कारण के हो त भनेदेखि नेपाली मान्छे होइन, नेपालको जिम्मेवारी यिनीहरूको पर्दैन, यो चाहिँ भुटानी सरकारको जिम्मेवारी पर्छ र यी भुटानी हुन् भनेर उसले भुटानमा चाहिँ डिपोर्ट गर्यो। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब भुटानी गभर्मेन्टकै जिम्मेवारी हो। तर अब ती भुटानीहरूलाई पनि अब मैले सुनेको छु इन्डियाको बाटो हुँदै फेरि नेपाल
नेपाल ल्याएर छाडियो बोर्डरमा।
आएर छाडियो भने चाहिँ अब त्यो चाहिँ
यो भनेको चाहिँ 1980को दशकमा जसरी नेपाली भाषी भुटानीहरू लखेटिएका थिए त्यही नजिर स्थापित हुन खोजेको देखिन्छ।
हो
र जो डिपोर्ट भएका छन् उनीहरू के भन्छन् भन्दा हामी शरणागत भएर नेपालमा बसेको, त्यसपछि पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका पुगेको, त्यहाँबाट हामी यो ग्रिन कार्डधारी पनि भएको भएर बसोबास गरेका थियौँ, हामीलाई त डिपोर्ट गरिदियो भन्ने उनीहरूको कुरा छ। कागजातहरूले त्यही पनि पुष्टि गर्छ अरे, त्यहाँकै अध्यागमन अधिकृतले यो भनिराख्नु भएको छ।
त होला, यहीँबाट थर्ड कन्ट्री सेटलमेन्ट भएर जाने त यहीँबाट गएका हुन् होइन।
हजुर हजुर।
अब अहिले डिपोर्ट हुने कारण अब उनीहरूलाई पनि थाहा होला, अब अमेरिकन गभर्मेन्टलाई थाहा होला। के भनेदेखि अब उनीहरूले अब अहिले चाहिँ डिपोर्ट भए, तर के भनेदेखि अब नेपालमै डिपोर्ट भएका भएदेखि चाहिँ अब नेपालको जिम्मेवारीभित्र पर्थ्यो र नेपालले नि त्यसलाई चाहिँ सल्ट्याउनु पर्थ्यो। तर भुटानमा डिपोर्ट भएका चाहिँ मेरो विचारमा नेपालको चाहिँ जिम्मेवारीभित्र नपर्नु पर्ने हो। किनभनेदेखि अहिले त फेरि उनीहरूले चाहिँ भुटानबाट फेरि नेपाललाई ल्याएर चाहिँ इन्डियाको बाटो हुँदै आए। सुरुमै पनि के हो त भनेदेखि अब एसोलमको चाहिँ हिसाबले शरणार्थीको हिसाबले सेकेन्ड कन्ट्री नै चाहिँ हो, थर्ड कन्ट्री होइन। हामी त थर्ड कन्ट्रीमा पर्छौँ भुटानबाट। त्यसले गर्दाखेरि जिम्मेवारी चाहिँ नजिकको जुन सिमाना जोडिएको कन्ट्री हो त्यही हो नि हो शरणार्थीको हिसाबले
यो भारतको हिसाब, भारत यसको लागि जिम्मेवार बढी हुनुपर्छ कि त?
जिम्मेवारी उसैले नै जिम्मेवारी लिनुपर्ने हुन्छ यदि त्यहाँबाट शरणार्थीको रूपमा आउने हुँदाखेरि।
हजुर
हामी चाहिँ भने इन्डियाको सिमाना काटेर चाहिँ बल्ल चाहिँ नेपाल आउने हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि 1990को दशकमा जुन चाहिँ किसिमले भुटानीहरू आए, अब अहिले पनि उनीहरूले त्यही सिको गरेर चाहिँ त्यहाँ गएका नेपालीहरूलाई त्यहाँ अथवा फिर्ता आएका नेपालीहरूलाई यता पठाउने चाहिँ प्रक्रिया जुन गरेको छ त्यो चाहिँ मेरो विचारमा त्यो ठिक होइन होइन। तर अब के भनेदेखि यो चाहिँ के भनेदेखि यो नेपाल सरकारले यो दुइटै कुरालाई चाहिँ इन्डिया गभर्मेन्ट र भुटान गभर्मेन्टलाई पनि भन्नुपर्ने देखिन्छ।
भनेको यो संवादको विषय अमेरिकासँग, भुटानसँग या भारतसँग या तिनतिरै?
होइन, चिनसँग त उनी भएन होइन,
होइन, अमेरिका, भुटान या भारत भन्दैछु म।
भारत हो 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 हो।
हजुर, यो तिनतिरै या यी बाहेक अब भुटानसँग त पटक पटक त्यही बेला पनि तिन चारचोटिसम्म वार्ता भएर पार नलागेर उनीहरू यहीँ शरणार्थी भएर बसेर तेस्रो देश पुनर्स्थापित भयो नि त। भारतले त्यहाँनिर जहिले पनि एक खालको भिलेनकै रोल खेलिदिएको देखिन्छ।
अब भारतले चाहिँ समन्वय गरेर चाहिँ मिलाउन सकेका भएदेखि अब यो उनीहरू फर्किने वातावरण भएको भएदेखि थर्ड कन्ट्री सेटलमेन्ट नै हुने थियो होला सायद होइन।
हजुर।
त्यो नभएपछि नै अब थर्ड कन्ट्री सेटलमेन्टको चाहिँ एउटा चाहिँ उपाय निकालेर त्यो गरे हो होइन। अब अहिले मेरो विचारमा अब यो ठुलो सङ्ख्यामा त पक्कै पनि आउँदैन होला, किनभने त्यो अमेरिकन गभर्मेन्टको अथवा जुन जुन कन्ट्रीहरूमा चाहिँ सेटलमेन्ट भयो त्यो कन्ट्रीहरूको त्यतिखेरको चाहिँ नीति अनुसार होइन, उनीहरू त्यस बेलाको गभर्मेन्टले चाहिँ डिसिजन गरेर भएको कुरा हो, त्यो त्यसै लडमा भएको कुरा त होइन होइन। अब यी 10-20 जना के कारणले अमेरिकाबाट डिपोर्ट भए अब त्यो कारण थाहा छैन। अब उनीहरूको रेकर्ड बिग्रिएर अरू पनि अब डिपोर्ट त भइरहेका छन्, इन्डियाकै मान्छे पनि भएको छन्, नेपालकै अरू मान्छे पनि भएको छन्। त्यस्तै यिनीहरूलाई पनि सामान्य रूपमा त्यही हिसाबले चाहिँ डिपोर्ट भए हुनसक्छ मेरो दृष्टिकोणमा होइन। त्यसले गर्दाखेरि त्यो मासै सबै फर्किन्छ र त्यो चाहिँ फेरि त्यो चाहिँ हामी चाहिँ एउटा समस्यामा पर्छौँ, शरणार्थी समस्यामा पर्छौँ भन्ने त त्यति मलाई लाग्दैन। तर मेरो चाहिँ दृष्टिकोणबाट के भनेदेखि भुटानमा डिपोर्ट भएकालाई फेरि नेपालमा चाहिँ ल्याउनु चाहिँ त्यो चाहिँ त्यति नियमसङ्गत लाग्दैन।
जस्तो अब तर यसलाई तपाईँले भने जस्तो सङ्ख्याको हिसाबले ठुलो बोझ त भएन, अझै पनि झापाको बेलडाँगी र शनिश्चरेमा करिब 6000 आसपासमा शरणार्थीहरू त अझै पनि छन् त्यहाँ, भुटानी शरणार्थीहरू होइन।
छन् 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 छन्
अब यसको सेटलमेन्ट प्रक्रिया हामीले त फेरि यो शरणार्थी सम्बन्धी महासन्धिमा नेपाल सन्धि पक्षधर राष्ट्र पनि होइन अहिलेसम्म। हेर्नुहोस्, यहाँ त मानवीयताका आधारमा मात्रै शरण दिएको विगतदेखि नै।
हो हो
के हुन्छ त यो उनीहरूलाई फेरि यहाँबाट अब अहिले त अध्यागमनको नियन्त्रणमा छन् उनीहरू, उनीहरूलाई फेरि भुटान नै फर्काइदिने हो, भारततिरै फर्काइदिने हो, अमेरिकै फेरि नेपालको इतिहास त अहिलेसम्म कसैलाई डिपोर्ट गरेर सम्बन्धित देशसम्म पुर्याइदिएको इतिहास पनि भेटिँदो रहन्छ। यो के हुन्छ, यसको पाटो के त अब हामीले?
अब यसको चाहिँ मैले देखेको पाटो चाहिँ के भनेदेखि हामी चाहिँ अब जुन हिसाबले हामीले त्यतिखेर मानवीय हिसाबले चाहिँ हामीले चाहिँ शरणार्थीको चाहिँ रूपमा चाहिँ हामीले लियौँ, ग्रहण गऱ्यौँ।
हजुर
तर अब हामीले त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्दैन मलाई।
हजुर
किनभनेदेखि त्यतिखेर मानवीय हिसाबले त्यतिखेर मलाई एउटा के सम्झना छ भने तपाईँलाई एउटा म जानकारी गराइहालौँ।
हजुर
श्रीकान्त रेग्मी प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो होइन।
हजुर
उहाँ चाहिँ तत्कालीन त्यतिखेर जतिखेर शरणार्थीहरूको फ्लो आउनु लागेको थियो त्यतिखेर नि उहाँले के चाहिँ गृह मन्त्रालयसँग अनुमति माग्नु भएको थियो भनेदेखि यो जिम्मेवारी चाहिँ उसको हो, भारतको हो, त्यस कारण चाहिँ नेपालमा चाहिँ उनीहरूलाई चाहिँ इन्ट्री गर्नु दिनुहुन्न, इन्डियामै उनीहरूले शरण लिनुपर्छ भन्ने चाहिँ माग गरेर गृह मन्त्रालयमा पठाउनु भएको थियो।
हजुर
किनभने सीमामै रोक्नुपर्छ, किनभनेदेखि त्यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड जुन नजिकको सीमा जोडिएको राष्ट्र छ त्यसैको जिम्मेवारीभित्र पर्ने कुरा हो। त्यस कारण चाहिँ हामी कहाँ चाहिँ त्यही हो इन्डियाको भूभाग तरेर नेपालमा आउनुपर्ने भएको हुनाले यसमा चाहिँ हामीले चाहिँ इन्ट्री गर्न दिनु हुँदैन भनेपछि त्यतिखेरको गभर्मेन्ट भर्खर नेपालमा पनि प्रजातन्त्र आएको थियो, मानवीय हिसाबले चाहिँ शरण दिनुपर्छ भन्ने खालको अलिकति लचिलो चाहिँ भएको कारणले मात्रै हामीले त्यो समस्या बेहोर्नु पर्यो हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब मेरो विचारमा के छ भनेदेखि अब हामीले त्यो चाहिँ नीतिलाई अङ्गीकार गर्नुपर्छ, त्यो समस्या नदोहोऱ्याउनु।
त्यति हुँदा हुँदै पनि 6000 हाराहारीको त अहिले पनि नेपालले दायित्व त निर्वाह गरिराखेको अवस्था छ।
त्यो चाहिँ अब दोहोरेको त्यो त कहिले पनि नछुट्ने दायित्व हो त्यो। अब किनभने हामीले त्यो लिइसक्यौँ नि, त्यतिखेर हामीले त्यसलाई लिइसक्यौँ।
हजुर, त्यो तेस्रो देश पुनर्स्थापना भने जस्तै उनीहरूलाई यहीँ पुनर्स्थापित गरिदिने त त्यसो भए होइन।
अब त्यो चाहिँ त अब गभर्मेन्टको के नीति हुन्छ
यो बारेको त तपाईँ आफै प्रमुख जिल्ला अधिकारी पनि भएर माइक्रो लेभलमा अध्ययन गरेको विषय भएकोले मैले यहाँलाई उठाइरहेको छु यो विषय।
अब त्यसरी नै अब चाहिँ नेपालमै तिनीहरूलाई विलय गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, त्यसो त हुँदैन। किनभनेदेखि ती मान्छेहरूका छोरा छोरी कोही थर्ड कन्ट्री सेटलमेन्ट भएको छन्, कसैका उहीँ भुटानमै पनि छन्, भुटानमै सन्तति भएका मान्छेहरू पनि छन् र थर्ड कन्ट्री सेटलमेन्ट भएका मान्छेहरू पनि छन्।
कतिपयले नथाहा पाउँदो गरी नेपालकै नागरिकता बनाएको भन्ने सम्म पनि छ।
त्यसका त्यो पनि होला र ती नेपालकै नागरिकता बनाएका मान्छे पनि कति थर्ड कन्ट्री गयो होला नि, अहिले बिचमा फेरि अनेक अनेक चाहिँ लफडा पनि भयो होइन,
हजुर, हुन त नक्कली शरणार्थी बनेर अरू पनि तेस्रो देश त गए, हेर्नुहोस् अमेरिकै गए।
गए होइन। अनि त्यसमा केही नेपाली एउटा कुरा चाहिँ के थियो भनेदेखि हामीले बुझेअनुसार पहिलेदेखि नै त्यो केही मान्छेहरूले चाहिँ नेपाली नागरिकता लिएका थिए, शरणार्थी हुनुभन्दा अगाडि पनि नेपाली नागरिक थिए त्यहाँ भुटानमा, मलाई जानकारी भएअनुसार शरणार्थी आउनुभन्दा पहिले नै नेपालको नागरिकता लिएर बसेका मान्छे पनि थिए।
ए भने हजुर,
है।
हजुर
अनि यहाँ आएपछि केही मान्छेले चाहिँ त्यो अब छलछाम गरेर लिए पनि होलान् ठाउँ ठाउँबाट, त्यस्तो धेरै सङ्ख्या त त्यस्तो थिएन होला।
हजुर हजुर।
तर अब के हो जे भए पनि तिनीहरूलाई हामीले शरणार्थीकै रूपमा मान्यौँ। अब कोही लुकी छिपी नेपाली नागरिक भएर चाहिँ अब बसेर अहिले पनि बसिराखेका पनि हुन सक्छन्, त्यो त छुट्टै कुरा भयो होइन।
अथवा जे होस् तपाईँ भन्दै हुन्थ्यो 6000 हाराहारीको जो दायित्व छ नेपालको, कहिले नसकिने दायित्व अघि तपाईँ भन्दै हुन्थ्यो, तिनको चाहिँ के त? तिनलाई अस्थायी किसिमको कुनै परिचय पत्र दिने कि अथवा के गर्ने त्यत्तिकै?
होइन, तिनीहरूलाई त परिचय पत्र, भुटानी शरणार्थीहरूलाई हामीले जतिखेर चाहिँ शरणार्थी परिचय पत्र दियौँ तिनीहरूले पाएका त पाएकै छँदैछन्। पछि नेपाल सरकारले त्यो बन्द गर्यो होइन, बन्द गर्यो।
हजुर
त्यसले गर्दाखेरि नयाँ इन्ट्री गर्नलाई त अब हामीले चाहिँ स्ट्रिक्टली रोक्नै पर्छ मेरो विचारमा होइन।
हजुर हजुर
र यो डिपोर्ट भएर आएकालाई पनि इन्ट्री गर्न चाहिँ उपयुक्त हुँदैन, किनभने त्यो एकचोटि हामीले त्यो बर्डन लिइसक्यौँ, अब दोहोऱ्याइ दोहोऱ्याइ हामीले त्यो चाहिँ बर्डन किन लिने? त्यसले गर्दाखेरि त्यो बर्डन चाहिँ हामीले लिनु हुँदैन।
हजुर।
अब यहाँको जो बसिसकेका छन्, जो हामीले चाहिँ उनीहरूलाई आश्रय दिइसकेका छौँ होइन, 20-25 वर्षदेखि उनीहरू चाहिँ यही हाम्रो आश्रयमा बसिसके। अब उनीहरूलाई चाहिँ अब चाहिँ त्यही रूपमा उनीहरूलाई संरक्षण गरेर चाहिँ राख्नुपर्छ। त्यो नयाँ चाहिँ थप्ने कुरा गर्नु चाहिँ हुँदैन,
तर अहिले डिपोर्ट एकछिन अर्को एउटा अवस्था मानौँ है त, जस्तो अहिले डिपोर्ट भएर आएका चाहिँ 6000 मध्येको कुनै न कुनै नातागोता वा आफन्त छन् भने त्यस्तोलाई छोडिदिन सकिन्छ कि यो त्यो पनि सकिन्न?
सकिँदैन, त्यो पनि सकिँदैन। किनभनेदेखि अब उनीहरूलाई त हामीले सेटलमेन्ट गरेर पठाइसक्यो हो, उनीहरूले त्यहाँ के गरे, के चाहिँ रेकर्ड बिगारे होइन, अनि त्यसपछि त्यो रेकर्ड बिगारेर उनीहरूले पठाएको मान्छे हाम्रो देशमा चाहिँ हामीले स्वीकार गर्न कसरी मिल्छ?
हजुर हजुर। भनेपछि कुनै न कुनै रूपमा क्रिमिनल अफेन्स अन्तर्गत उनीहरू जोडिएर यहाँ आएको डिपोर्ट भएको हुनसक्छ।
होलान्, हुनसक्छ, त्यो पनि हुनसक्छ होइन।
हजुर।
त्यस्तो मान्छेलाई, त्यो रेकर्डेड मान्छेहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने त छैन
तर ह्युमिनिटीको कुरा त छ फेरि,
होइन। ह्युमिनिटी त हामीलाई मात्रै लाग्दैन नि त, त्यो भुटानी गभर्मेन्टलाई पनि लाग्ला, भुटानी चाहिँ सरकारलाई पनि लाग्ला, भुटानका मान्छेलाई पनि लाग्ला नि, हामी भारतलाई पनि लाग्ला।
ती भारतलाई पनि लाग्यो,
हामी मात्रै त मानव होइनौँ, तिनीहरू पनि त मानवै होलान् होइन।
तर यहाँ आएर अबर परेर अध्यागमनको नियन्त्रणमा छन्। अर्को चाहिँ लागेको एउटा विषय, 4-5 जनाको सङ्ख्या थियो अथवा बढीमा 10 जनाकै सङ्ख्या थियो, यो चाहिँ सरकारी अधिकारी आफैले बल्झाएको एउटा सिर्जित समस्या हो भन्यो भने के हुन्छ? यो विषय नोटिस नै हुने थिएन, मार्कै थिएन। मेरो फेरि यो भनाइ होइन कि उनीहरूलाई वास्ता नगरिकन बरु सेटल हुन दिनुपर्थ्यो भन्ने भनाइ त होइन, तर यो विषय जसरी मार्क भएर जसरी यो फेरि सिर्जित भइरहेछ नि, यो त एउटा भोलि ठुलो समस्याको रूपमा पनि त यसले निम्त्याउन सक्छ नि त।
होइन, मेरो त के भन्नु छ भने इन्ट्री नै दिनुहुन्न। अब यहाँ डिपोर्ट भयो भने त हामीले बाध्य भएर राख्नु पर्यो होइन।
हजुर।
नेपालमै डिपोर्ट गर्यो, अमेरिकामा गएको नेपाल मार्फत गएका हुन् भनेर नेपाल डिपोर्ट गर्यो भनेदेखि त हामीले बाध्य भएर तिनीहरूलाई कारवाही गरेर राख्नुपर्छ, के गरेर राख्नुपर्छ, तिनीहरूलाई राख्नु पर्यो। तर जहाँसम्म मलाई लाग्छ भुटान डिपोर्ट भएका मान्छेहरूलाई चाहिँ नेपाल इन्ट्री दिनु हुँदैन। इन्ट्री गऱ्यो भने तिनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ।
तर हाम्रो छिमेकी देशले पनि त त्यसमा सहजीकरण गरिदिनु पर्थ्यो। उसले त झन् इन्ट्री गर्न नदिने मात्र पनि होइन, सहजताका साथ हुल्का हुल चाह्यो भने त्यही बेला जसरी उनीहरू आएका थिए त्यो अवस्था सिर्जना गरिदिने रहेछ।
उनीहरू हो, उनीहरूले पनि पहिले पनि त्यही गरे हो।
हजुर
उहाँदेखि गाडी खोजेर ल्याएर काँकरभिट्टामा चाहिँ यता पठाएको हो। त्यही हुनाले त्यतिखेरको तत्कालीन सिडिओ साहबले यो यस्तो खालको चाहिँ शरणार्थीलाई हामी स्वीकार नगरौँ भनेर उहाँले त्यो अनुमति गृह मन्त्रालयमा आएको पनि हो होइन।
हो, तर शक्तिका अगाडि हामी त झुक्नुपर्ने अवस्था आयो, हेर्नुहोस्, सकेनौँ।
त्यही भएर हामीले सकेनौँ। त्यतिखेर हामीले त्यो चाहिँ हामीले बर्डन आफैले लियौँ होइन।
हजुर।
तर अब अहिले मैले भनिहालेँ नि, त्यसरी डिपोर्ट भएर आएका मान्छे त रेकर्ड खराब भएर आएका मान्छे, रेकर्ड खराब भएका मान्छे चाहिँ नेपालले लिनुपर्छ, नेपालले संरक्षण गर्छ, मानवीयता हिसाबले नेपालले मात्रै हेर्नुपर्छ भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई।
अब अर्को एउटा पाटो चाहिँ, जस्तो उहाँको अध्यागमनले उहीँको नागरिक भइसकेको व्यक्तिलाई पनि डिपोर्ट गरेर मातृदेश पठाइदियो होइन, यो उहीँ फर्किने सम्भावनाको पहल अथवा त्यो बाटो चाहिँ के हुनसक्छ यस्तोमा?
हजुर।
किनकि यो त त्यस्तै त्यस्तै घटना त भयो, यसको के हो कानुनी पाटो अथवा अरू उपचारात्मक पाटो? किनकि त्यहीँको फिलाडेल्फिया काउन्टीको एकजना अधिकारीले यो जानकारी नदियो, हठातमा पठाइयो, यो गलत भयो भनेर विरोध गरेको पेन्सिल्भेनियाबाट भन्ने पनि समाचारहरूमा आए विवरणहरू होइन, यसको पाटो चाहिँ के हुन्छ?
अब त्यो चाहिँ उसको चाहिँ व्यक्तिगत चाहिँ राइटको कुरा भयो, उसको व्यक्तिगत राइटको कुरा भयो होइन।
हजुर।
उसले काहीँ दाबी गर्नु पर्यो, उजुरी गर्नु पर्यो, म यहाँको नागरिक हुँ, म चाहिँ मलाई अनागरिक बनायो भनेर उसले चाहिँ काहीँ दाबी गर्नु पर्यो, इन्टरनेसनल कोर्टमा जानु पर्यो, मानव अधिकारमा जानु पर्यो, उसले चाहिँ स्थापित गरिदियो भनेदेखि त्यो त्यही कन्ट्रीमा स्थापित हुन सक्ने भयो। नभए हामीले स्थापित गरेर त्यो स्थापित हुँदैन, किनभने उहाँको हाम्रो देशको कुरा भएन।
भनेको यो चाहिँ व्यक्तिले गर्ने कुरा भयो
व्यक्तिले आफ्नो अधिकार खोज्ने कुरा भयो।
जम्मा जम्मी।
म चाहिँ अमेरिकाको नागरिक हुँ, मलाई अनागरिक बनायो भनेर उसले चाहिँ दाबी गर्नु पर्यो र उसले आफ्नो अधिकार स्थापित गर्न सक्यो भने ऊ त्यहाँ जान सक्ने हो।
ए, तर पेन्सिल्भेनियामै बस्दै आएका भुटानीहरू चाहिँ अमेरिकी कानुन अनुसार यहाँको नागरिक भइसकेको भनेर त्यहीँको काउन्टीको कमिसनर जस्टिन डगलसले यो आन्तरिक मामिला थियो हाम्रो, यो अन्तर्राष्ट्रिय बन्न पुग्यो भनेर भनिसके के। त्यसकारण म यो सोध्दैछु कि उनीहरूले नै पहल गरेर फिर्ता लान पनि सक्ने भए या व्यक्तिले लड्नु पर्यो कि देशले सहजीकरण गर्न सक्छ हामीले?
अब हामीले सहजीकरण गर्ने ठाउँ त अब सहजीकरण गरिदिनु त केही समस्या भएन होइन हाम्रो उसमा होइन। तर अब उस्तै काउन्टीले नि यो चाहिँ गल्ती भयो भने फिर्ता लग्यो त्यो एकदमै राम्रो भयो।
हजुर
उसले आफ्नो चाहिँ अधिकार दाबी गरेर चाहिँ स्थापित भयो त्यो पनि राम्रो भयो होइन।
हजुर हजुर।
अब हामीलाई हाम्रो कन्ट्रीलाई सहजीकरण गरिदेऊ भन्ने भयो भने त सहजीकरण गरिदिनलाई त केही गाह्रो भएन।
त्यसो भए यो प्रकरणमा राज्यको तर्फबाट तपाईँले विकल्पहरू बताइदिनु भयो, व्यक्तिको तर्फबाट को विकल्प जोसँग कागजात छैन, अमेरिकाले डिपोर्ट गरिदियो, नेपाली भाषी भुटानी हो, भुटानमा पुर्याइदियो, ऊ भुटानी नागरिक हो भनेर उसले त्यहाँ डिपोर्ट गर्यो, तिनीहरूलाई स्वीकारेन, उसले खेदाए नेपाली भाषी भएका कारणले 1990को दशक जस्तो फेरि नेपालतर्फै आए, अब तिनीहरू अवर परे पक्राउ परे, उनीहरूको तर्फको विकल्प चाहिँ के त? जो अहिले अध्यागमनको कस्टडीमा छन् तिनीहरूको विकल्प चाहिँ के छ त तिनको कोर्टबाट हेर्दा?
होइन, उनीहरूको चाहिँ विकल्प चाहिँ के हो भनेदेखि उनीहरूले चाहिँ अब फेरि हामी चाहिँ भुटानी शरणार्थी भनेर यहाँ हामी कहाँ शरण माग्न आउने भएन।
त्यो त सकिगयो, त्यो एउटा विकल्प सकियो।
उनीहरूले चाहिँ त के भुटानमै चाहिँ सङ्घर्ष गर्नु पर्यो कि चाहिँ अर्को कन्ट्रीमा चाहिँ जानु पर्यो। तर हाम्रो कन्ट्रीमा आउनका लागि चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अब फेरि त्यो समस्यालाई दोहोऱ्याएर हामीले फेरि मानवीय हिसाबले हामीले चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गरेर शरणार्थी मान्यता दिनुपर्छ भन्ने मलाई लाग्दैन।
शरणार्थीको मान्यता भने उनीहरू भारतमा हुने भए होइन त?
भारतमा हुने भए उनीहरू त्यहाँबाट भुटानले चाहिँ त्यहाँबाट चाहिँ लखेट्यो अथवा भुटानले निष्कासन भयो इन्डियामा हुने भयो।
त्यसो तपाईँले भनेको सोझो हिसाबको उनीहरूको विकल्प एउटा एक कि भुटानै कि दोस्रो शरणार्थीको रूपमा भारत, या जसले उनीहरूलाई पुनर्वास अन्तर्गत लगेको थियो र त्यो देशले हाम्रै नागरिक हुन् भन्दा भन्दै पनि पठाइनु गलत हो भनेर स्वीकारिराखेको छ कि त अमेरिकै भयो होइन?
भारत स्वीकारेर फर्कायो भने उनीहरू अमेरिका फर्किने भयो।
यो बाहेकको विकल्प छैन।
यो भए अर्को उपाय छैन।
कि त नेपालमै हो भने उनीहरू कारावासको कारावास रहन्छन् कि यिनीहरूलाई हामीले फेरि डिपोर्ट गर्छौँ भुटान
होइन, तिनीहरूको त अब अध्यागमन ऐन अनुसार मुद्दा चल्ने हो। अब मुद्दाले जे भन्छ त्यही अनुसार हो।
भनेको, त्यो भनेको डिपोर्ट प्रक्रिया गर्छ त देशले।
डिपोर्ट प्रक्रिया पनि हुनसक्छ, अब सजाय पनि पाउन सक्छ चाहिँ त्यो अब अध्यागमन ऐन लाग्छ त्यसमा चाहिँ।
हजुर, तर अब यस्तो बोझ नेपालले बोक्नुहुन्न भन्ने तपाईँको क्लियर कट कुरा।
बोक्नुहुन्न, यो क्लियर गर्छ कुरा।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।